साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी पोखरामा चलिरहेको विराट कोटी होम महायज्ञमा घुम्नको लागि आएका छौँ। विगत लामो समयदेखि चलिरहेको यस कोटी होममा के के भइरहेको छ, कस्तो भइरहेको छ, के के हुन्छ यहाँ भन्ने जस्ता कुराहरू हजुरलाई देखाउनेछौँ। आज मसँग मेरो परिवार छ, हामी सबै मिलेर यो कोटी होमको भिजिट गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। सो यो भ्लग कस्तो रहनेछ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो यो कोटी होम विशेष महायज्ञ विशेषले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ र अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ है त। सो अब
महायज्ञ लागेको ठाउँमा म पार्किङ गर्ने ठाउँ खोज्दैछु। If I found the area, then I do parking. यति धेरै मान्छे छन् है। Now we are in the Koti Home. Koti Home.
वरिपरि मेरो श्रीमती, त्यसै गरेर बाबु। We are walking, we are trying to enter. यताबाट होला, यहाँबाट सबैजना यसरी यो कोटी होम महायज्ञमा यसरी हुनुहुन्छ। यसरी यो भिड छ, वरिपरि यस्ता सामानहरू छ। यो हामी यहाँ जाँदैछौँ यी कोटी होमको। हेलमेट लान नपाइँदो रहेछ। हेलमेट लान नपाउने हो। यो मैले हेलमेट कहाँ राखेँ? सर, यो हेलमेट राख्न मिल्छ? हस् त बोक्नु। मेरो यहाँ राखेँ हेलमेट। बाबुलाई। अब हामी कोटी होममा यसरी प्रवेश गर्दैछौँ। सर यसो हाल्नुहोस्। यहाँबाट आउने बित्तिकै माहौल
तालीले सम्मान व्यक्त गरिदिनु होला यो सुन्दर स्वागत नृत्यका लागि मानव सेवा फाउन्डेसनका कलाकारज्यूहरूलाई। जय बोलो भागवत भगवानको। साँच्चीकै यो पुण्यभूमि, यो तपभूमि हरिहर सिद्धेश्वर भगवानको पावन प्राङ्गणमा रहेर मुक्तिद्वारका रूपमा रहेको यो प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र पोखराको सुन्दर नगरीमा आज तालबाराही माताको ममतामयी आँचल, वृन्दावासिनी भगवती माताको ममतामयी काखमा रहेर, गुप्तेश्वर महादेवको ममतामयी आँगनीमा रहेर हामी सबैजना सौभाग्यशाली छौँ, किनकि आजबाट श्रीमद् देवी भागवत कथा हामीले श्रवण गर्न पाइरहेका छौँ र पाउनेछौँ। भागवत मञ्जरी पूज्य राधिका दासी माताजीको मुखारबिन्दबाट मलाई एउटा स्मरण छ। हिजो माताजीले भन्दै हुनुहुन्थ्यो, हाम्रा कुनै पनि अनुष्ठान माताजीको आगमन बिना अधुरो र अपूर्ण रहन्छ, किनभने भागवतलाई पूर्ण बनाउनका निम्ति भागवत मञ्जरी राधिका दासी माताजी एउटा पर्यायवाची नाम जस्तै। त्यसैले आज हाम्रो माताजीको आगमन भइसके पछाडि महाराजीको मुहारमा प्रसन्नता अनि साँच्चीकै आनन्द कुरा हामीले देख्न सक्छौँ।
यति भव्य रूपमा आयोजना गरिएको, नेपालको इतिहासमा गरिएको सबभन्दा
तसर्थ यति ठुलो नेपालको इतिहासमा न भूतो न भविष्यति ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ यो धरामा आएर यहाँहरूले 100 कुण्डीय गायत्री कोटि होमको दर्शन गर्न पाउनुहुनेछ।
कति विराट है।
हामीले हाम्रो जीवनकालमा यति ठुलो अभूतपूर्व दर्शन गर्न पाएका थिएनौँ। यस्तो दर्शन गर्ने सौभाग्य हामीलाई प्रदान गर्नुहुने यो कलियुगमा मै खाउँ मै लाउँ मै सुख शयन सबै मै मोज मस्ती गरौँ भन्ने सोच्छ मान्छे, तर आफूले नखाई आफूले नलाई आफूले आनन्दको अनुभूतहरू भगवानको आनन्द सानिध्यमा मात्रै प्राप्त गरी सबैलाई यो पुण्यको घडा प्रदान गर्नुहुने, पुण्यको आगनी प्रदान गर्नुहुने परमादरणीय परम पूजनीय यज्ञ शिरोमणि श्रद्धेय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीलाई एकपटक सबैजनाले जोरदार तालीले स्वागत गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
ल धर्मदान पितामा
र हाम्रो अभ्यागत पाहुना सन्त महन्त गुरुजनहरूको आगमन मैले देखिरहेको छु। आज नै अख्तियार दुरुपयोग अनुसन्धान आयुक्त माननीय श्री जयबहादुर चन्दजीको हाम्रो बीचमा आगमन केही बेर हुँदैछ र हाम्रा सन्त महन्त गुरुजनहरूको पनि आगमन यहाँहरूका बीचमा भइरहेको मैले जानकारी गराउँदै आजको यो विशेष दिनमा यहाँहरू सबैलाई स्वागत भन्दै म सरस्वती दानवीर दाताहरूको नाम वाचन गर्न चाहन्छु।
हजुर अहिले पछाडि हेर्नु
हाम्रो रामचन्द्र गुरुको आगमन र हाम्रो सन्त महन्त गुरुदेवहरूको आगमन मैले देखिरहेको छु। यहाँहरूप्रति विशेष सम्मान व्यक्त गर्दै यति बेला भने इन्द्र प्रसाद पोखरेल सपरिवार आदिखोला गाउँपालिका वडा नम्बर 5बाट 5105 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा सेतुकला पौडेल हुनुहुन्छ, 85 वर्षको आमा, उहाँले पोखरा महानगरपालिका वडा नम्बर 14बाट 5055 प्रदान गर्नुभएको छ। एकपटक बजाइदिनु जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। ताली हरायो, ताली दुब्लायो, अलि मोटाउनु पर्यो ताली। राधा कृष्ण भगवानको लौ हाम्रो दीक्षा चापागाई दिदी यहाँ, आहा, जसले वृद्ध वृद्ध आमा बाबाहरूको सेवा गर्नुभएको छ, जसले साँच्चीकै भन्ने भने ती सडक पेटीमा नारकी जीवन जिएका हाम्रा आमा बाबाहरूको सेवा गर्नुभएको छ। आफ्नै सन्तानले घिन मानेर छी भनेर रोडमा छोडिदिएका माता पितालाई आफै स्नान गराई नुहाई धुवाई पालन पोषण गरेर नयाँ जीवन दिनुभएको छ।
स्थलहरू
आदरणीय दीक्षा दिदी हाम्रो बीचमा हुनुहुन्छ। वरिष्ठ समाजसेवी धार्मिक अभियन्ता आदरणीय दीक्षा चापागाई दिदीलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँबाट आउनुभएको छ। र यति बेला हाम्रो बीचमा योगी अखडाका अध्यक्ष परम पूज्य परम वन्दनीय परमादरणीय शिवनाथ गुरुदेव हाम्रो बीचमा पाल्नु भएको छ।
यति धेरै स्थलहरू,
पूज्य शिवनाथ योगी परम पूज्य गुरुदेवलाई जोरदार तालीले स्वागत गर्दै व्यास मञ्चमा विशेष विराजमानका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यति धेरै
जय बोलो भागवत भगवानको। जसले धेरै ताली बजाउँछ, जय जयकार गर्छ, उसको आयु लामो हुन्छ है। त्यसैले आनन्दले एकपटक हात माथि उठाएर बजाउनुहोस् ताली।
पक्कै पनि
जय होस्, कल्याण होस्, मङ्गल होस्। पछाडि बस्नुभएको अलि अगाडि सर्नुहोस् त, अलि पछाडि उभिनु भएको छ भने भित्र प्रवेश गर्नु सबैजना। अनि यताबाट पनि नउभिनु त, सर्लक्क यता जानु ल, भित्र आउनु, भित्र यताबाट आरामले बस्नु न। हजुरको खुट्टा दुख्यो भने हाम्रो मन दुख्छ, मन दुखाइदिने हाम्रो, हामीले पिरालोमा पारिदिने। हेरेर हाम्रा भक्तहरू, हजुरहरू उभिएको देख्दा पनि खुट्टा दुख्यो होला नि भनेर बोल्दा बोल्दै ध्यान त्यही खुट्टातिर जान्छ, गाह्रो हुन्छ नि हामीलाई।
त्यसैले अगाडि आउनुहोला, अहिले पछाडि भिडभाड हुन्छ, भिडभाड भयो भने यहाँहरूलाई पछाडि सहजीकरण हुँदैन।
यति धेरै भिडभाड छ स्थलहरू, एकदमै विभिन्न मन्दिरहरू,
पछाडि बस्नुभएका एक थुमको आमाहरू पनि अलि अगाडि सर्नुहोस् त र सबैजना भित्र प्रवेश गर्नुहोस् पण्डालभित्र भन्दै यति बेला हाम्रो बीचमा शिवनाथ योगी योगी अखाडाका अध्यक्ष आदरणीय व्यक्तित्वको हाम्रो बीचमा आगमन भएको छ।
महादेव बाबा,
पूज्य गुरुलाई विशेष सम्मान स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा विष्णु प्रसाद पोखरेल, आरती पोखरेल, छोरा सन्तोष पोखरेल, उहाँले प्रतिमा पोखरेल, छोरी सङ्गीता सुवेदी, नातिनी उहाँको सुश्री पोखरेल, अनि उहाँले
शालिग्राम पोखरा मुभिङ। फेरि यहाँ हल्का फोटो खिचिसके पछाडि फेरि हामी तपाईँहरूलाई यो देखाउँदैछौँ यो भव्य कोटिहोम स्थल। यो हिन्दू धर्मावलम्बीहरूको एउटा पक्कै पनि अद्भुत स्थल यो mind spa wellness centre Nandi. बाबा र भव्य छ है। यो पनि हल छ एउटा, यो हल हाम्रा सुरक्षाकर्मी साथीहरू फोटो खिच्ने हो अहिले हामीलाई पछाडि। यति ठुलो यति विशाल, साँच्चै नै सुने जत्तिकै अग्लो, साँच्चै नै सुने जत्तिकै विशाल है। यो स्थल एकचोटि सबैले भिजिट गर्नुपर्ने ठाउँ रहेछ। सबैजनाहरूलाई अझसम्म पनि आउनुभएको छैन भने सबैजना आएर यो ठाउँलाई भिजिट गर्नुहोला। बाबाहरू हुनुहुन्छ, गेटहरू बनाइएको छ। हजुर हस्, के भन्नुहुन्छ? कैलाश पर्वत बनाइएको रहेछ। जानुहोस्, कैलाश पर्वत हो यो, बनाइएको रहेछ। स्वागत। यहाँ पनि त्यस्तै मान्छे, त्यति धेरै नै भक्तजनहरू। यहाँ पनि यो विशाल मूर्ति, ल हेर्नुहोस् त, एक खालको मेला, कुम्भ मेला नै लागेको जस्तो ठाउँ। शालिग्राम, शालिग्राम है, ल हेर्नुहोस् शालिग्राम। बाबु त एकछिन बस्नु छिटो, फोटो नि। शालिग्राम देख्न सक्नुहुन्छ। सबैजना नाच्दै गाउँदै चौरासीको पूजा भव्य रूपमा हुँदैछ। यहाँ विभिन्न खाले आएर हुन्छ। वैदिक कर्महरू पनि हुँदै रहेछ यहाँ। हजुरले देख्न सक्नुहुन्छ यो ठुलो रुद्राक्षले बनेको, आउनुहुन्न होला, रुद्राक्षले बनाएको यो ठुलो शिवलिङ्ग। त्यसै गरेर शिवको सुन्दर मूर्ति हजुरले देख्नुभयो होला। सबै व्रतबन्ध गर्ने ल ल ल व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँको माहौलै छुट्टै है। अब म बाबुलाई यहाँनिर हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरूले कति विशाल यो रुद्राक्षले बनेको। बाबुको फोटो खिच्नु पर्यो, यो पनि फोटो खिच्ने है त। शिवलिङ्ग हेर्नुहोस्, शिवको मूर्ति, त्यसै गरेर नन्दी अगाडि, नन्दी अगाडि यतापट्टि गएँ म नन्दीको हजुरहरूलाई देखाएँ मैले यो। त्यसै गरेर यो विशाल शिवलिङ्ग, शिवको मूर्ति। यति धेरै मान्छेहरू हजुरले देख्न सक्नुहुन्छ, यति धेरै मान्छे हजुरले देख्न सक्नुहुन्छ होला। साँच्चै नै एउटा अलौकिक स्थान, माहौल। सरी, कोटिहोममा कलशहरू यति धेरै छ, यति ठुलो कलश, यति ठुलो कलश हजुरहरूलाई मैले देखाएँ। ल हेर्नुहोस् त, यो सबै कलश चाहिँ कलश हो, यो सबै कलश। तुलादान, चौरासी पूजा, व्रतबन्ध, चौरासी पूजा सबै देख्न सक्छौँ हामी यहाँ। अब हामी विभिन्न पूजाहरू पनि गर्न सकिन्छ। नागदेवता पूजन स्थल यहाँ छ। अब यता यी हवन कुण्डतिर म तपाईँहरूलाई लिएर जाँदैछु। हेर्नुहोस्, यति धेरै हवन कुण्ड छ। We cannot imagine how much पखना चाहिँ नि यहाँ प्रवेश गरिसके पछाडि एक खालको पोजिटिभ भाइब यहाँ एकदम भगवान्ले खेलेको, त्यसै गरेर श्रीकृष्ण महाराजले बाँसुरी बजाउनु भएको यो अलौकिक फोटो, त्यसै गरेर भगवान शिवको यो सचिवालयमा आफूले दानहरू चढाउने काम गरिरहनु भएको छ।
आनन्दको त्यसरी श्री गणेशजी महाराजलाई स्मरण गर्दै अब हामी कथामा प्रवेश गर्छौँ। हजुरहरूलाई एउटा जानकारी अर्को पनि के गराउन चाहन्छु भने अहिलेसम्म हजुरहरूले ल्याउनु भएको जौ, तिल, घिउ, समिरा सबै सबै एकै ठाउँमा जम्मा पारेर हवन गर्ने गरिएको छ। 100वटा कुण्डमा हजुरहरूले ल्याउनु भएको हवन सामग्री यहाँ सेवाको कार्यमा लागिरहेको छ र हजुरहरूलाई कुन दिन पूर्णाहुतिको कार्य हुन्छ त्यो दिन चाहिँ हजुरहरू सबैजना त्यसमा सम्मिलित हुनुहोला। सबैजना त्यसमा जान पाइन्छ, सम्मिलित हुन पाइन्छ, सबैजना त्यसमा आउनुहोला। सचिवालयमा सम्पर्क गर्दै गर्नुहोला। हजुरले हवन कार्यमा जो जोडिन चाहनुहुन्छ, जसले नाम टिपाउन चाहनुहुन्छ, उहाँहरूले पनि सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अब श्रीमद् देवी भागवत कथाको यो दिव्य कथालाई हामी प्रारम्भ गर्छौँ, जहाँ 18,000 श्लोक, 318 अध्याय र 12वटा स्कन्धले वर्णित यो सुन्दर कथा छ।
पुण्योदयेन बहुजन्म समर्जितेन, भागवतजीमा भनेको छ त है। बहु जन्म, जन्मौं जन्मान्तरको पुण्य जोमिएपछि हाम्रो भाग्यको उदय हुन्छ। अनि त्यो उदय भएपछि हामीलाई के मिल्छ रे? सत्सङ्गमं च लभते। यस्तो सत्सङ्गमा आएर बसेर कथा सुन्ने अवसर प्राप्त हुन्छ रे। एकपटक प्रेमले भनौँ न राधे राधे। हजुरहरू धेरै भाग्यमानी हो। यो भूमि कति भाग्यवान रहेछ। यहाँ त देवताहरू आएर पनि यो भूमिलाई दण्डवत गरेर जानुहुन्छ हजुर। जहाँ महिनौ दिनसम्म हवन भयो, जहाँ महिनौ दिनसम्म साधु सन्तको आगमन भयो, जहाँ जुन भूमिमा महिनौ दिनसम्म यस्ता सत्सङ्गहरू हुँदैछन्, यो भूमि जस्तो पवित्र स्वर्ग त यहीँ मिलेको छ हजुर आज हामीलाई यो पोखराको भूमिमा। दरिद्रो धनवान भवेत, जसको पुत्र छैन उसलाई पुत्र मिल्दछ, जसको धन छैन उसलाई धन मिल्दछ, जसलाई रोग लागेको छ रोगबाट रोगी रोगात प्रमुच्यत, मात्र सुन्नाले रोगबाट निवृत्त मिल्दछ, मनको पीडाबाट पर पुग्न सक्नुहुन्छ। धर्म अर्थ काम मोक्ष सब दिन्छ। देवी भागवतम श्रुत्वा लभेत पुत्रं चिरायुषम। देवी भागवत श्रवण मात्रले पनि हजुरको घरमा सुख शान्ति सन्तति समृद्धि प्राप्त हुन्छ। तर कहिले हुन्छ माताजी, कहिले हुन्छ बुवा? जबसम्म हाम्रो जीवनमा परिवर्तन हुँदैन तबसम्म सम्भव।
के कुण्डली गायत्री कोटि होम विराट ज्ञान महायज्ञ पूर्ण सफलताको कामना।
महाराजजीको करकमलबाट धोसल्ला सहित स्वागत गर्दै मायाको चिन्ह प्रदान गर्दै यहाँ हामीले स्वागत सम्मान गरिरहेका छौँ। र पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्रीज्यूले भनेको जस्तै भागवत मञ्जरी राधिका दासी माताज्यू हाम्रो सनातनीको गौरव हुनुहुन्छ। भारत आसाम राज्य सरकारबाट महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदवीबाट सम्मानित, सिक्किम राज्य सरकारबाट ब्रह्मवादिनी उपाधिबाट सम्मानित नेपालकी पहिलो छोरी भागवत मञ्जरी पूज्य राधिका दासी माताजीको सम्मानमा एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। हामी प्रसन्न छौँ, हामी आनन्दित छौँ। आज माताजीको आगमन भइरहँदा माताजीप्रति विशेष सम्मान व्यक्त पनि गर्न चाहन्छौँ। र आदरणीय श्री वीरेन्द्र नारायण बिजुक्ष, श्रीमान तारापति तिमिल्सिना, छोराहरू अनिल अमृत तिमिल्सिना, छोरी हुनुहुन्छ रिता तिमिल्सिना, कास्की पोखरा वडा नम्बर 17बाट 5005 प्रदान गर्नुभएको छ। 3 कार्टुन पानी हवन सामग्री पनि सेवा अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। विश्वदेवी कार्की हुनुहुन्छ सपरिवार गण्डकी बागलुङबाट।